म के भन्छु भनेर सोचेको थिएँ, भर्खर बिर्सेँ कि फेरि। आउनलाई चाहिँ धेरै एक्साइटेड भएको थिएँ। यस्तो रहेछ के अरे, हामीलाई चाहिँ थाहा हुँदैन नि त, नेपालमा हुँदा विदेश जान पाऊँ, विदेश जान पाऊँ मात्रै हुन्छ नि त। अनि यहाँ आएपछि रियल उस चाहिँ यहाँ आएपछि थाहा हुँदो रहेछ। मलाई चाहिँ के लाग्थ्यो भने म त विदेश मात्रै जान पाऊँ, त्यहाँ टेक्न मात्रै पाऊँ, सबै एभ्रिथिङ, सबै उस हुन्छ भनेर सोच्दै थिएँ कि म त ठिक हुन्छ। तर यहाँ आएपछि थाहा हुन्छ त्यो चाहिँ के हो भनेर।
ल, हाम्रो भेट युनाइटेडमा भयो होइन।
युनाइटेडमा भेट भयो।
युनाइटेड भेट भइसकेपछि के भयो त भन्दाखेरि अब काम हुँदै थियो। अनि एक दिन चाहिँ यसो टक्क लाएर खानासाना खाऊँ यसो, अर्को मेरो दुईजना साथीहरू थियो, उसँग नि अब भेटौँ, किनभने अब साथीभाइ बनाएकै थिएन। अनि साथीभाइ त चाहियो, फ्रेन्ड सर्कल एउटा बनाउनु पऱ्यो, इस्टाब्लिस त गर्नु पऱ्यो भनेर चाहिँ खाना खाना मैले यसो बनाउनु आएन, यसो ट्याकटुक बनाएर यसो आऊ केटा हो मासु भात खाना आऊ भनेर चाहिँ सबै आइहाल्यो।
भेटेको हामी लगभग 2-3 दिनपछि तपाईँले घरमा बोलाएको थियो, त्यसपछि हामी गयो त्यो राति। अनि त्यही दिन हामी क्लब गएको हो कि होइन? त्यही दिन गएको।
त्यही दिन भात खाइयो। अनि त्यसपछि डार्विनको बियर चाहेको थिएन कसैले।
मलाई चाहिँ अलिअलि खाइरहेको थिएँ पहिला अङ्कलहरूसँग, अनि क्लब पनि एक दुई चारचोटि अङ्कलहरूसँग गएको थिएँ, एक्लै चाहिँ गएको थिएन, साथीहरूसँग फ्यामिलीसँग मात्र गएको थियो।
उसले खाइरहेको आउँदैन, त्यही त।
अनि त्यो दिन चाहिँ फर्स्ट टाइम हो साथी साथी मिलेर गएको हामी।
नेपालमा पनि खासै त्यस्तो बियर चाहिँ खाने रक्सी खाने त्यस्तो त छैन। त्यही नि यहाँ आएपछि यसो के छ त रमाइलो सुरु गरिदिउँ न हल्का, बानी लाग्न थियो सुरु हुँदैछ जाउँ भनेर यसो गयो, क्लब सब गयो चारजना, अनि एकजना गएन, तिनजना गयो।
अलिकति बानी लाग्यो भनौँ न अलिअलि।
अनि तिनजना गयो।
तिनजना गएको हामी क्लब।
अनि कस्तो हुँदो रहेछ त भन्दाखेरि खासै त्यस्तो ओहो विदेशको क्लब भनेर हामी त अब गाउँमा बसेँ, गाउँकै क्लब जस्तो भयो, बट नेपालकै खतरा त्यो छ न त।
तपाईँको त्यही, किनकि यहाँ डार्विनमा त्यस्तो ठुल्ठुलो क्लबै छैन, सानो सानो एउटा फ्लोरमा यत्रो एउटा जोस हल जस्तोमा स्टेज बनाइदिएको अनि लाइटिङ साइटिङ छ, त्यस्तो खासै छैन नि त। नेपालको त भिआइपी हो नि यहाँको हेरेर, डार्विनको हेरेर।
त्यो पनि हो। अनि हामीलाई चाहिँ कस्तो छ भने नेपालकै वाला भाइब्स मनपर्छ नि त, यहाँको वाला त भाइब्स त आफ्नो मन जति बेला त्यो डुकचुक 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 मात्र एउटा खाएको तालमा अलिकति रमाउने मात्र हो, अरू त केही छैन।
मन परेन। अब सिडनीमा पनि, मतलब सिडनी अरू ठाउँमा चाहिँ ठुल्ठुलो क्लब के अरे भइहाल्छ होइन, यहाँ चाहिँ हाम्रो डार्विनमा चाहिँ सानो छ, त्यही हो।
हुन्छ, त्यही त। त्यसपछि त्यो कुरा नि भयो।
त्यसपछि त अनि हामी होइन, त्यसपछि त हप्तामा लगभग 3-4 चोटि त बसिन्थ्यो हामी बाहिर।
हप्ताको बसिन्थ्यो, बाहिर बस्यो यसो, अब मगायो म्याक्स स्याक यताउता, अब सुकुटी सुकुटी ए बुझा सुझा यता चटपटी चटपटी खायो, अनि हल्का टुच्चा हान्यो, टुच्चा लगाइसकेपछि अनि गयो।
खायो। हप्ताको लगभग 4 दिनसम्म बाहिरै बसिन्थ्यो है खाएर।
गफसफ अब यस्तो क्या, मेन हामीलाई बानी चाहिँ के लाग्यो भने चाहिँ कामसाम गरेर आइसकेपछि सुरु के गर्ने भने चाहिँ खाइसकेपछि हल्का गफ आउँछ, गफ गर्दै जाँदा त्यसमै भुलिँदै जान्छ, स्ट्रेस मेट्यो कि स्ट्रेस चाहिँ निक्ल्यो, स्ट्रेस फ्री भयो मान्छे भने जस्तो।
खाने भन्दाखेरि पनि खायो अलिअलि अनि त्यही गफ गर्ने, साथीभाइ बस्ने त्यस्तो भयो।
हो त्यो वाला चाहिँ। अनि यहाँ आइसकेपछि मेजर एउटा आफ्नो एउटा एट्याच हुने मान्छे बोन्ड चाहिँ एउटा बोन्डेड हुने एउटा सर्कलमा हुने भने त साथीभाइ नै हो, किन अरू त अरूसँग त कोही नै हुँदैन।
अरू त यहाँ को नि हुन्छ र।
अब हुनेको त हुन्छ, तर कोही छैन, यदि कसैको कोही छैन भने चाहिँ जे पर्दा आफूलाई गाह्रो पर्दा काहीँ केही भयो भने चाहिँ फोन गर्ने भने उही साथीलाई हो।
साथी नै हो अब आफ्नो।
तर यस्तो हो फेरि सर्कल ठुलै हुन्छ, 15-20 जना भने लास्टमा चाहिने बेला आउने भने 3 जना हो, अनि 3 जनाबाट पनि 2 जना हुन्छ, लास्टमा जस 1-2 जना चाहिँ हुन्छ हुन्छ।
त्यही हो। त्यो त त्यही हो। पहिला त हामी लगभग टन्नै जना हुन्थ्यो, हाम्रो मात्र ग्रुपमा होइन सबैको ग्रुपमा त्यही त हो नि, ब्रेकडाउन ब्रेकडाउन हुँदै जान्छ, आफ्नो लाइफ हुन्छ, आफ्नो सेटल गर्दै जानुपर्ने हुन्छ।
घट्दै जान्छ। हाम्रो त टन्नै सबैको रूपमा टन्नै मान्छे चाहिँ टन्नै हुन्छ।
जति नै सेटल गर्ने भयो नि तर लास्ट कुनै केही फङ्सन हुँदा चाहिँ भेटिनु पऱ्यो, त्यति हो।
भेटिनु पऱ्यो, त्यही हो। भेट्दाखेरि यत्रो भएको थियो नभेटे भनेर गुनासो यताउता त्यस्तो हुनु भएन, भेट्ने बित्तिकै ओहो हिजो त भेट्यो भन्ने टाइपको फिल आएछ त सकिहाल्यो, त्यति हो।
त्यही हो, हामीले दुःखको कुरा मात्र गऱ्यो पहिला एपिसोडमा भनौँ न होइन, पहिलाकोमा। तर यो चाहिँ त्यही हो, मतलब रमाइलो पनि छ, रमाइलो पनि गर्नुपर्छ।
यो चाहिँ रमाइलो बोन्डिङ के छ,
काम मात्र होइन, रमाइलो पनि छ। रमाइलो गर्नेहरूले रमाइलो पनि गरेर हुन्छ, काम गर्नेले काम मात्र गरेर हुन्छ। हामी चाहिँ कस्तोमा पर्छ भन्दाखेरि दुइटै, काम पनि गर्ने रमाइलो पनि गर्ने, दुइटै ब्यालेन्समा गइरहेको थियो।
मिक्स हामी सबै balanced, भेरी गुड लाइफ ब्यालेन्स्डमा गइरहेको।
जे होस् रमाइलो खुब गरेर ए
जे गरेँ 4 बजे बिहानको 4-5 बजीसम्म पनि ट्याँ गरेर बसिरहेको।
5 बजीसम्म बिच एरियामा, 6 बजी काममा, कोही 6 बजी सुत्नु जाने त्यस्तो नि थियो।
त्यो चाहिँ रमाइलो क्या।
जे होस् रमाइलो पनि छ डार्विनमा।
आएपछि जस यस्तो हुन्छ बेला बेलामा कसको नेपाली आर्टिस्टहरू यताउताको कन्सर्टहरू राखिरहेको हुन्छ। जस त्यो हामीले अरूले त धेरैले छुट्याए, तर ऊ र म चाहिँ लगभग सबैमा गयो, सबैमा गयो, रमाइलो भयो।
गयो, रमाइलो छ, रमाइलो गर्न जाने भने रमाइलो पनि छ, त्यही दुइटै गर्न जानु पऱ्यो।
त्यही त, कसरी लाने लाइफको पाटोलाई कसरी लाने भन्ने कुरामा चाहिँ फरक पऱ्यो, त्यति हो।
त्यही खाएर बाहिर नि सुत्यो क्यारे, क्यासिनो बाहिर नै सुत्यो।
क्यासिनो बाहिर पनि सुत्यो।
त्यो धेरै रमाइलो भएको। त्यो कहानी जे होस्, तपाईँहरूले पनि रमाइलो चाहिँ गर्नु सक्छ भन्ने कुरा हो, रमाइलो चाहिँ छ।
त्यो केसहरू पनि छ। त्यही हो।
त्यसपछि अब यहाँ घुम्ने ठाउँ भने चाहिँ कहाँ कहाँ छ?
घुम्ने ठाउँ भने यस्तो छ, डार्विन एकदमै सानो ठाउँ, कहीँ जानलाई लाग्यो म्याक्स लाग्यो 45 मिनट्सदेखि 1 आवरमा राउन्ड घुम्न भ्याउँछ। अनि हाम्रो मेजर स्पटहरू हामीलाई राम्रो लाग्ने, रमाइलो लाग्ने, यसो फ्रेस हावा खान जाउँ भनेको बिचहरू।
मेन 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 ठाउँ।
यो सिडनी बस्ने, मेलबर्न, यो कहाँ कहाँ बस्नेहरूले चाहिँ नहेरे हुन्छ भाइ, तिमीहरू त कहाँ हो कहाँ हो, एउटा कहाँ जानलाई नि तिमीहरू 2 हप्ता अगाडिदेखि सिक लिभ लिनुपर्छ कि आफ्नो एनुअल लिभ लिनुपर्छ कि त्यो मिलाउनुपर्छ। हामीलाई भर्खर बिदा, अब अहिले भर्खरै कति बज्यो, 4 बज्नु लाग्यो, अब भर्खर निस्क्यौँ नि हावा खाएर भने चाहिँ 15 मिनटमा आइपुग्छ।
जे होस् नजिक नजिक बिचहरू एरिया छ, टाढा चाहिँ छैन।
त्यति त्यति हो अब।
अब हाम्रो मेन भने नाइट क्लिफ होइन, जेटीमा होस् धेरै जाने।
नाइट क्लिफ चाहिँ नाइट क्लिफ जेटी चाहिँ सबैको favourite,
त्यसपछि water front, Casuarina beach.
Casuarina beach. अनि यहाँ फेमस भनेको क्रक्स, क्रोकोडाइल। यहाँनिर सबैजनालाई खै क्रोकोडाइल हेर्न खुब रमाइलो लाग्छ, तर हामी अहिलेसम्म गएको छैन, जान्छौँ छिटै जान्छ, त्यो भिडियो पनि आउँछ।
अनि अब वेट सिजनमा त पानी पर्छ, त्यही भएर स्विमिङ, नेचुरल स्विमिङ पुलहरू बन्द हुन्छ।
स्विमिङ
तर के भन्छ ड्राई सिजन होइन, ड्राई सिजनमा चाहिँ जे होस् घुम्ने ठाउँहरू राम्रो छ।
ड्राई सिजन आइसकेपछि गाउँठाउँमा, त्यही गाउँठाउँमा त यहाँ अब त्यही हो हुने भनेको क्याम्पिङ, रमाइलो गर्न सक्ने भने क्याम्पिङ नै हो।
क्याम्पिङ जान्छौँ हामी। अनि त्यसपछि अब यसो एक दिन बिदा खायो भने बेरी स्प्रिङतिर यसो होइन, नेचुरल पुलमा स्विमिङ गऱ्यो आयो।
बेली स्प्रिङतिर गयो, यसो अलिअलि खायो, स्विमिङ गऱ्यो, त्यही मास सास पोल्यो, त्यही त हो।
अब त्यो पनि
यहाँ गर्न के सकिन्छ र?
त्यो फेरि अब जे होस् नेचुरल स्विमिङ पुलमा गएर पनि रक्सी खान पाउने कि यहाँ चाहिँ
यहाँ चाहिँ त्यो चाहिँ रमाइलो छ, त्यो चाहिँ एकदम फ्री छ, एकदम फ्री, कसैले केही गर्दैन,
क्यान लिएर जानुभयो अनि त्यही खायो, चिल छ। घुम्ने ठाउँ चाहिँ पनि खासै छैन धेरै,
खासै छैन। यस्तो आउने बित्तिकै अब मम ड्याडीलाई बोलाउँछु यहाँ घुमाउँछु भने नि एक हप्तामा सक्यो कि, कहीँ जाने ठाउँै छैन, कहीँ जाने ठाउँै छैन।
सक्यो, सबै सक्यो, त्यस्तो छ ठाउँ। अनि अर्को हाम्रो अर्को कुरा भने चाहिँ मेन यहाँ आएपछि मात्र नै होइन, तर नेपालमा पनि त्यस्तै हो कि यहाँ पनि त्यस्तै हो कि थाहा छैन, तर आफ्नो पेसन
के त्यो कुरा आएन?
आएन नि,
आएन है, ठिक हो, कुरा आयो, प्यासनको कुरा आयो भनेपछि त यस्तो नेपालमा प्यासन पुरा गर्नलाई कि बाउ धनी हुनु पऱ्यो कि आफैले आफैलाई धनी बनाउनुतिर लाएर अनि बल्ल प्यासन पुरा गर्न सक्छ होइन।
लास्टमा हो नि त पेसन।
अब मलाई एउटा बाइक चढ्ने रहर थियो सुरुमै, स्कुल सकेपछि अलिअलि बाइक चढ्ने रहर लाग्थ्यो। त्यति बाइक चढ्नलाई मात्रै नै 2, 2.5 लाख 3 लाखको बाइक चढ्नलाई नै अब कति कति पिरल्नु पर्थ्यो होइन, ठुलो हो नि त।
हो नि, 3 लाख भने नि नेपालमा लागि अब हामीलाई ठुलै हो नि।
अब मेरो लागि त्यति थियो 3 लाख, त्यो बेलामा 3 लाखको बाइक जुन भयो नि मलाई चढ्न पाए पुग्यो भन्ने थियो। अब 3 लाखबाट बिस्तारै बिस्तारै बढ्दै जान्छ।
मान्छेको त्यही हो।
अनि अरू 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 मेन भने देखासिकीमा प्यासन बढ्दै जान्छ कि, किनभने मेरै साथीले त्यहीँ साइडमा बस्नेले 20 लाखको बाइक चढ्थ्यो, अनि त्योसँग फेरि बाइक मात्र होइन 20 लाखको मात्र थिएन क्या, मलाई त्योभन्दा सेकेन्डमा मनपर्ने अर्को बेनेली ट्यान्डी, त्यो नेपाली सबैलाई मनपर्छ, त्यो आवाज बवाल आउँछ होइन, त्यो पनि छ त्यहीमा।
हो
अनि अर्को गाडी पनि छ, अनि त्यस ओहो मान्छेको यस्तो छ मन पनि हो।
हो, आफ्नो आफ्नो साथीभाइको सर्कल हेरेर नि हुन्छ।
त्यस्तो कुराले चाहिँ मान्छेलाई अलिकति सपना ठुलो देखाउनतिर लाग्छ। अनि त्यही कुराले चाहिँ अब सपना देख्दा देख्दा के गरेर पुरा गर्न सकिन्छ भने एउटा मैले यसो बुझ्दै जाँदाखेरि बाहिर गएपछि चाहिँ सजिलो छ कि भन्ने कारणले चाहिँ मैले अस्ट्रेलिया चुज गरेँ। प्लस मेरो करियर पनि बिल्डअप होस्, मेरो हुनेवाला अब आउने पिँढीको पनि जेनेरेसनको पनि करियर बिल्डअप होस् होइन, राम्रै होस् भनेर चाहिँ चुज गरेँ, त्यही हो।
हो, तर त्यही हो यहाँ मेन चाहिँ अनि हाम्रो आफ्नो पेसन चाहिँ किल्स के होइन, मतलब आफूलाई जे मन परिरहेको छ त्यो गरेर आउँदैन, यत्तिकै अब आवर मात्रै गरेर हुन्छ कि, मतलब हामीले घन्टा मात्रै हानेर हुन्छ, पैसा मात्रै आइरहेको हुन्छ, घन्टा मात्रै हानेर हुन्छ, तर आफूलाई जे मन लाग्यो
गरेर आउँदैन बाउन्डेड पैसा नि, तर पैसा नि खै आएको जस्तो लाग्दैन, खै कहाँ जान्छ जान्छ
आएको जस्तो त्यो भनेर छुट्टै ठाउँमा छ, अब आउँछ कता जान्छ जान्छ त्यो छुट्टै ठाउँमा छ भए पनि मतलब आफ्नो पेसनलाई चाहिँ म यो गर्छु, मलाई यो मन छ सानोदेखि यो गर्छु भनेर त्यसमा चाहिँ जाँदैन क्या मान्छेहरू, हुँदैन, मतलब काममा मात्रै गइरहेको छ, त्यसलाई चाहिँ एकदम हेला गरेर हुन्छ, मतलब आफ्नो पेसनलाई चाहिँ आफू के भन्छ त्यसलाई
जाँदैन। यस्तो भयो क्या, प्यासन पुरा गर्नलाई पेसेन्स चाहिन्छ क्या, पिपी डबल पी यही हो। प्यासन पुरा गर्न पेसेन्स। अब मलाई अहिले भर्खर मलाई रहर लाग्यो भने म भर्खर भर्खर त किन्न जान त सक्दिनँ नि त, किनभने हामी भने अब यहीँको खैरेहरूले के गर्छ भने सबै कुरा छ उसँग होइन, घर छ, बस्ने ठाउँ छ, यता छ, बाबु आमा गाडी साडी छ क्या, उसलाई जे चाहियो उसले त अब 13-14 वर्षदेखि काम गर्छ।
त्यो त सक्दैन, कहाँ सक्छ त्यो त।
हामी 13-14 वर्षमा भर्खर डुल्नु डुल्नु त्यो ब्याग झुन्डाउँदै 20 किलोको ब्याग झुन्डाएर कलेज स्कुल जान्थ्यो।
चौध त्यही हुन्छ त्यही
त्यस्तोले चाहिँ पुरा हुन छिटो हुन्छ। हामीलाई चाहिँ अलिकति टाइम चाहिँ
यस्तो छ दाइ, टाइम चाहिँ छ, टाइम लाग्छ, टाइम लाग्छ चाहिँ लाग्छ, त्यो चाहिँ म नि मान्छु। तर मतलब केही त आफूले नि दिनु पऱ्यो नि त, आफूलाई मन परेको कुरामा सुरु चाहिँ गर्नु पऱ्यो कि पहिला त्यही सुरु चाहिँ गर्नु पऱ्यो नि त, सुरु नै नगर्ने अनि टाइम त लाग्छ, त्यही हो, जे होस् टाइम चाहिँ दिनु पऱ्यो, आफूलाई मन परेको जे छ त्यो चाहिँ गर्नु पऱ्यो।
हार्डवर्क हो। टाइम धेरै लाग्छ।
मतलब फुल टाइम त्यसलाई दिनुपर्छ भन्ने चाहिँ छैन, अब बिस्तारै सानोबाट सुरु गर्नु,
सानोबाट सुरु। अब मेरो प्यासन भने म सिङ्गिङ पनि हो होइन, तर म हप्ताको 6 दिन काम अनि बिहान उठ्यो, उही काममा जानुपर्छ भनेर उठ्यो, अनि खाना अब एक्लै भइसकेपछि खाना नै आफै बनाऊ, घर सफा गरेर बिहान उठेर अब त्यो बेडसिट कोठा मिलाउने काम त हामीले गर्दैनौँ, त्यो जस्तो छ त्यस्तै हो, त्यो एक हप्ता दुई हप्ता अति नै आफूलाई डुङडुङ गराउनु थालेपछि टक्क गरेर मिलाउने हो।
गरेर हुन्छ, टाइम त्यस्तै हो। त्यो प्रायः सबैको त्यही हो, सिङ्गलहरू म्यारिड भएपछि चाहिँ बुढीले गर्छ
अलिकति त्यति गर्छ भन्ने, किनभने केटी मान्छेलाई अलिअलि सिक सिक फिल हुन्छ, त्यो के हुन्छ थाहा छैन। जे होस् हाम्रो कुरामा we don't care हो,
त्यही हो, सबै सिङ्गल प्रायः। अब कोही कोही त हुन्छ, फेरि मेरो एउटा साथी छ, त्यसलाई चाहिँ यस्तो सफा चाहिन्छ त्यस्तो सफा चाहिन्छ, मतलब सफाइ चाहिन्छ कि उसलाई चाहिँ। कोही कोही हुन्छ, मतलब सबै हामी जस्तो हुन्छ भने छैन, तर प्रायः चाहिँ मतलब जे भयो भने चल्छ भन्ने खालको हुन्छ।
छैन, किनभने अब हामीलाई सोचमा के आउँछ, म बेलुका आएर यहीँ सुत्ने नै हो, किन मिलाउने, फेरि आएर म पट्टर खोल्नै त छ, किन
त्यो काममा जानै हतार भइरहेको हुन्छ,
काममा जाने हतार भइरहेको, त्योभन्दा अगाडि खानु पऱ्यो, उठ्ने बित्तिकै भोक लाग्छ, अनि भोक लागिसकेपछि खानु पऱ्यो, खानालाई बनाउनु पऱ्यो, अनि च्यात्ता त्यो आफू त्यो आफ्नै त्यो तनाव भइसकेपछि अनि अरू त कसले हेर्ने बाल छैन।
त्यही हो। अब सुरु। अनि अर्को टपिक भनेर चाहिँ मतलब आफ्नो पेसन चाहिँ मतलब एज हुँदा नै सुरु गर्नु पऱ्यो, एज हुँदा नै आफूले जे चाहेको त्यो चाहिँ हासिल गर्न सक्नु पऱ्यो कि। अब सपोज तपाईँको कुरा गर्नु, मतलब अब तपाईँलाई बाइक चाहियो, तपाईँसँग अब 50 वर्ष हुँदा चाहिँ तपाईँसँग पैसा छ होइन, इनफ पैसा छ, तर बाइक पनि छ होइन, तर त्यो उमेरमा गएर त मतलब मजा भएन नि त, जुन मजा अहिले जुन बाइक चाहियो त्यो उमेरमा गएर
त्यो हेर मलाई के चाहिन्छ, खतरा खतरा युट चाहिन्छ, ट्रक चाहिन्छ होला
त्यो बेला, ट्रक चाहिन्छ
मलाई। अब युटतिर राम्रो लाग्छ होला मलाई, अब अफरोडिङ गर्नु मन लाग्छ होला,
किनकि बुढा भएपछि अब त्यो बाइकतिर पनि हुँदैन। तर
त्यो बेलासम्म थाहा छैन मलाई म आफूले आफूले हेर्दा चाहिँ म जस्तो मेरो जुन एज छ भने म त्यत्तिकै जुडिरहेको छु जस्तो लाग्छ।
के हुन्छ, तर मेन भने चाहिँ त्यही हो, आफ्नै एज हुँदा चाहिँ बरु ठुलो किन नहोस्, के अरे सानो किन नहोस्, ठुलो त मतलब सपोज अब हामीले कुरा गरेर हामीले भिडियो गरेर क्यामेरा आइफोनबाट होइन, अब मन त हामीलाई नि 6-7 हजारको क्यामेराबाट गर्न मन छ, छ, यसमै सीमित छ, तर चलिरहेको, सुरु त भइरहेको नि, जे भए पनि जे नि एउटा जुन मजा चाहिन्छ, मजा लिन सक्छ हामीले यसबाट लिइरह नि त।
ठुलो त सधैँ हाम्रो बजेट यसमै सीमित सुरु भइरहेको
तपाईँलाई नि सपोज 20 लाखको बाइक किन्नु छ होइन, तपाईँको मेन ड्रिम चाहिँ त्यस्तो छ, तर 5,000को पनि बाइक त आइरहेको हुन्छ, 5,000को पनि त्यो एक्जस्ट हालेपछि त भ्रुम भ्रुम भइहाल्छ होइन,
चलाउँदै गर्छु बिस्तारै,
त्यसमा नि हल्का मजा त भइरहेको हुन्छ नि त। अब सिङ्गिङको कति तपाईँलाई सिङ्गिङको छ, मतलब गाउनै पर्छ भन्ने पनि छैन, घरमै बसेर पनि अलिअलि प्र्याक्टिस भइरहेको हुन्छ।
आफ्नै एउटा
अब अस्ति हामी गयो उकोमा ऱ्यान्डम कसकोमा आएको थियो, कुन चाहिँ दाइको, म्याड हनी, त्यहाँ गएर हामीले दाइले यसो एउटा गीत गाउनु, मतलब रमाइलो सुरु त गर्ने हो नि होइन।
ऱ्यान्डम हाम्रो म्याड हनी, अगाडि बढिहाल्छ सोच्छ केही सुरुवात बिगिनिङ केही कुरा सुरु
हामीले भनेको त्यही हो, मतलब केही सुरु चाहिँ गर्नु पऱ्यो, त्यही हो।
यो मनपर्छ म यो किन्छु, तर म कहिले चाहिँ होला भनेर सोचेर बसेर चाहिँ हुँदैन है।
तर मसँग यो छैन, मसँग यो छैन, यो छैन, त्यो छैन भनेर चाहिँ भएन। जे जे छ मतलब ठुलो देखाएको छ भने सानोबाट भयो भने चाहिँ सुरु गर्नु पऱ्यो कि।
हो। यस्तो
अब हाम्रोमा चाहिँ बाइक र क्यामेराको मात्र कुरा आयो, अब अरू मान्छेहरूको त दुनियाँ अरू अरू के के हुन्छ होला, अब के के हुन्छ थाहा छैन,
धेरै कुरा हुन्छ। र त्यही हो, प्यासनलाई साइडमा राखेर हेर्दाखेरि चाहिँ यस्तो हुन्छ, प्यासनलाई फर्स्टमा हामी यहाँ आइसकेपछि भनेको हल्का साइडमै लाग्छ, सुरुको फर्स्ट म्याक्सिमम् कति 7-8 इयर्स त लाग्ला, किन भन्दाखेरि अब मास्टर्समा आयो भने 2 वर्ष गइहाल्यो, ब्याचलर्समा आएपछि 3 देखि 3.5 वर्ष,
यहाँ त लाग्छ त्यही हो, त्यो कमाएको पैसा जति
पढाइमा इन्भेस्ट भइहाल्छ। अनि अरू कस्तो भन्दाखेरि सबैजनालाई घरमा परिपक्व पुरै फाइनेन्सियली ब्यालेन्स्ड मान्छे कोही पनि हुँदैन होइन, सबैको हुन्छ भन्ने नि हुँदैन, हुँदैन भन्ने नि हुँदैन, थोरैको 10 जनामा 2 जनाले चिलमा हानेर आउँछ, त्यस्तो मान्छेलाई चाहिँ अलिकति एकदमै ब्याक सपोर्ट अलिकति हुन्छ। र जोसँग छैन उसलाई चाहिँ के हुन्छ भने आएपछि फी जुटाउन प्लस घरमा नै पठाउनु पर्ने हुन्छ। अनि यो म्याक्सिमम् केसेस सुसाइडल केसेसहरू यो नै
आइरहेको हुन्छ। त्यो त्यही त हो नि, त्यही भएर त हो नि सबै उसले मेन्टेन गर्न सक्दैन, होइन?
एकदमै एकदमै लास्टै यस्तो। अनि लास्टमा आफूले उपाय खोज्ने भनेको घर हो। अनि घरमा फोन गर्दाखेरि अनि हाम्रो यहाँ यस्तो छ यस्तो भने स्ट्रेस गर्छ त, म तिमीहरूको लागि नै यहाँ आएको, अनि तिमीहरूले मलाई बुझ्दैन भने चाहिँ म के गरौँ त, मेरो लागि त कोही छैन भन्ने सोच्ने मान्छे ब्ल्याकआउट खान्छ होला क्या।
घरकै मान्छेले हो, त्यही भएर।
मलाई चाहिँ त्यो जस्तो
मेन चाहिँ घरबाटै त्यस्तो भयो भने चाहिँ के कसैको केही भएर त्यस्तो भयो भने चाहिँ घरको मान्छेले चाहिँ सपोर्ट गरिदिनु पऱ्यो।
सपोर्ट चाहिँ गर्नुपर्छ।
अब जति नै जे भए पनि पैसा नभए पनि सपोर्ट चाहिँ गरिदिनु पऱ्यो।
गर्नु पऱ्यो।
घरको मान्छेले सपोर्ट गरेन भने त्यही भएर सुसाइड गर्ने केस त्यही भएर त बढ्यो नि।
म छु बाबु, तँ आफ्नो घर भनिदिएपछि मात्रै नै केटा मान्छेलाई हिम्मत आउँछ कि।
त्यही।
किनभने केही नभए पनि छ नि यार, होइन? त्यो पुरै गएर हार खाने बानी त हुँदैन नि त।
त्यही।
होइन, त्यसै मान्छेलाई केटामा त केटा मान्छे रुन हुँदैन यहाँ ऊ त भन्दैन नि, किनभने छिट्टै हार खान हुँदैन भन्ने हामीले बच्चैदेखि सिकिरहेको पनि हो र सधैँ सधैँ फिल पनि हुन्छ। अनि प्यासनमा आफ्नो बा आमालाई बिर्सिनु भएन, जो मान्छेले तँलाई प्यासन पुरा गर्नलाई परिपक्व बनाइदिएर यहाँसम्म ल्याइदिएको छ भन्दैमा। अनि बा आमा चाहिँ उहाँबाट आगो फुकेर भात भयो नि, अनि छोरो यहाँ प्यासन
छोरो चाहिँ प्यासन भनेर 50 लाखको गाडी चढ्ने, 50 लाखको बाइक चढ्ने त भएन।
मैले गरेर आएको छु भने मेरो बा आमाले पनि गर्नु पऱ्यो।
त्यो नि हो।
होइन, मेरो बा आमा, मेरो सानो भाइ बहिनी होला, जस मेरो फ्यामिली, आफ्नो फ्यामिली मेम्बरमा को कसलाई चाहिएको छ त। अब इमोसनल सपोर्ट दिनलाई फोन हुन्छ, फोनमा र त्यति हो हामीले गर्न सक्ने। अनि अब अरू भनेको फाइनेन्सियल नै हो, किनभने त्यही कुरा बनाउनको लागि यहाँ
मेन त फाइनेन्सियलै हो दाइ, मेन भनेको त फाइनेन्सियल।
त्यही भएर हरेक कुरामा आफ्नो लाइफ चाहिँ ब्यालेन्स भयो भने सबै मान्छे ह्याप्पी हुन्छ है। तर अनि सानसानो कुरामा चाहिँ ह्याप्पी हुन सिक्नुपर्छ है।
हो।
यो सानसानो कुरा जस्तो मसँग केही कुरा छैन भने अब ठुलो स्केलको कुरा, अब गाडी कुराहरू होइन, ठुल्ठुलो गाडी BMW, म स्टोरीहरू राखिरहन्छु, मलाई यसको हेडलाइट मनपर्छ, यसको अब एक्जस्ट मनपर्छ, यहाँ भनेर राखिरहन्छु।
त्यही हो नि।
तर त्यो मसँग छैन नि त। सानो कुरा मलाई के ह्याप्पिनेस के दिइरहेको छ, म घरभरि गाडीको खेलाउन गाडी ल अब म ल्यापटप चलाएर, कम्प्युटर चलाएर आउँछु, एकछिन यता साइडमा गाडी पनि कुदाइदिएर आउँछ, त्यो मजा आउँछ कि हेऱ्यो यत्तिकै।
राखिरहेको छ। टिकटकतिर नि आइरहेको थियो त अस्तिको भिडियोहरू, यत्रो यत्रो बुढा भइसक्यो, त्यही पनि 300-400 डलरको गाडी किनेर लगेर खेलिरह भनेर।
हो। बुढा भइसक्यो, 300-400 बुझ्नेले बुझ्छ क्या, अब मैले त्यो बुझिरहेको छु त्यो बिचरा होइन, बुढोको पीडा, बुढी केही बुढी रिसाएर चुर यस्तो नि त, बुढीलाई $300 भएको भए म यता केही किनौँला हुन्छ नि त, आफ्नो आफ्नो त हो त लास्टमा सोच्ने भने।
बुढी रिसाएर। हो। ल ल, अब चाहिँ हामी अन्तिम अन्तिममा छ होइन?
लास्ट लास्ट पुगिसक्यो अब।
त्यही हो।
धेरै बोलियो।
जे होस्, यो हेर्ने त कसैले हेर्न थाहा जे भने हाम्रो मेमोरिज मात्र हो, हामीले जे होस् हामी आफै हेरेर हामी आफै रमाउँछौँ, केही कारणले कसैले हेरेको भने नि।
यो चाहिँ अब अन्तिम अन्तिमतिर हामी चाहिँ अब कन्क्लुड गर्न जाँदैछौँ एट लास्ट भनेर। हाम्रो मेजर आजको कुराहरू चाहिँ डार्विन बेस्डमा थियो, किनभने हामी यहीँ बस्यौँ, 3-4 वर्ष, 3 3.5 वर्ष यहीँ रमायौँ, त्यही कुराले भयो। र अरूको सबैको कुराहरू सुन्दाखेरि र हामीले पनि बुझ्दाखेरि चाहिँ उर्लेर सिटीतिर चाहिँ नभागा हो, किनभने मैले हेरेर आउँछु +2 सकेको केटाकेटीहरू, सरी, मलाई भन्छ दाइ म त सिडनी जान लागेँ, दाइ म त मेलबोर्न पुग्न लागेँ, अब सिधै भन्छ क्या। अनि यसो सल्लाह लिएको भए त हुने हो जस्तो लाग्छ। किन भन्दाखेरि यहाँ डार्विनमा पहिला मान्छे थिएन क्या, मान्छे थिएन।
थिएन कति हामी आएको 3 वर्ष भयो, कति थियो, अहिले कति धेरै भइसक्यो,
अहिले कति धेरै थियो। किन त भन्दाखेरि सिडनी, मेलबोर्न, यो सबै उर्लेर यहीँ आउँछ।
सब यहाँ आउने हो, मेन भने लास्टमा पिआरै चाहिने हो,
पिआरै चाहिने हो। तिमीहरू आएकै त्यही कारणले हो। भनेपछि सुरु सुरुमा त्यो दुनियाँलाई देखाउनु, मलाई गएर त्यो ओपेरा हाउसमै गएर फोटो खिच्न छ भने चाहिँ किन उर्लेर जानु पऱ्यो होइन, बुझेर गर न सबै कुरा भन्ने चाहिँ कन्क्लुजनमा चाहिँ यो भन्न चाहन्छु म।
तर अब अनि अर्को कुरा चाहिँ डार्विनमा आउँदा चाहिँ त्यही हो, एक्सपेक्टेसन चाहिँ पैसा कमाउनेमा चाहिँ मतलब म कमाउँछु, म आफूलाई मात्र ठिक्क हुन्छ, मेरो घर परिवारमा पठाउन सक्दिनँ, म आफ्नो खान बस्न अनि त्यसपछि आफ्नो रेन्ट तिर्न र फी तिर्न मात्र, मतलब त्यति हिसाबले मात्र सोचेर आउँदा हुन्छ। तर अब केही कारणले काम पाइहाल्यो भने आफ्नो लकको कुरा नि हो।
लकको कुरा।
अब कसैले 50 घन्टा 60 घन्टा नि काम गरेर आउँछ स्टुडेन्टहरूले नि होइन, गरिरहेछ।
चिनेको मान्छेले
अब कसैको 24 घन्टा काम पाउन नि गाह्रो छ। त्यही भएर त्यसको मतलब यहाँ आउनेहरूले चाहिँ पैसा नकमाउने भन्ने चाहिँ होइन, यहाँ आउनेहरूले नि पैसा कमाउँछ, आफ्नो लक छ भने चाहिँ पैसा कमाउँछ होइन, काम पायो भने पैसा कमाउँछ। तर त्यही हो, काम पाउन गाह्रो छ यहाँ। मेन भने चाहिँ अहिले काम पाउनै गाह्रो छ, त्यति मात्र हो। अरू त के भन्नु,
अरू चाहिँ त्यही अब आउनुभन्दा अगाडि आफ्नो फ्यामिलीलाई चाहिँ ब्याक सपोर्ट बनाएर म पढुन्जेल चाहिँ मलाई स्ट्रेस नदिनु। र मलाई केही परिआएमा तपाईँहरू नि अब किनभने म विदेश गइहाल्यो, अब जे पनि चिल हुन्छ, सबै कुरा मलाई भइहाल्छ भन्ने टाइपले चाहिँ नसोच्नु। र केही परे हामी छौँ है भन्ने चाहिँ सपोर्ट एउटा दिने टाइपको, के भन्छ त्यसलाई, मेन्टालिटी चाहिँ राखेर आउनु पऱ्यो क्या।
राखेर आउनु पऱ्यो। त्यही हो, म गइहाल्छु अनि त्यसपछि म पैसा कमाइहाल्छु, घर पठाउँछु, यहाँ गर्छु त्यहाँ गर्छु भनेर चाहिँ सोचेर चाहिँ आउनु भएन।
सोचेर आउनु भएन।
नर्मल आफ्नो फी तिर्छु, आफू खान्छु कमाउ भन्ने मात्र पाराले आउनु पऱ्यो।
करियर सेट गर्छु, पैसा पछि हुन्छ पछि हुन्छ बाबा, रमाउला घुमाउला अलिकति पछि, धेरै लाग्दैन, 2-3 वर्ष हो भनेर टाकटुक सम्झाउन सक्नु पऱ्यो क्या।
करियर। त्यही हो। किनकि डार्विन सानो छ, त्यही हो, यहाँ आउने मान्छेहरूलाई चाहिँ मेन चाहिँ त्यही हो, मतलब म मेन चाहिँ काम पाउन गाह्रो छ, त्यही भएर पैसा कमाउँछु भनेर चाहिँ नआऊ, करियर बनाउँछु भनेर आऊ।
त्यो करियर बनाउँछु।
अनि अब के कारण तिम्रो लक छ भने चाहिँ तिमीले काम पायो भने चाहिँ दुई ठाउँमा काम पायो, क्यासमा काम पायो भने त
अब जो यसरी यो जसले यस्तो टाइपको मेन्टल एउटा बनाएर आउँछ त्यो मान्छे चाहिँ पाउँछ क्या फेरि। जसले एक्सपेक्टेसन बढिरहेको त्यो मान्छे फेरि जहिले लल्लु हल्लिने काम मात्र हो।
हो पाउँदैन। हो त्यही हो, त्यो मेन भन्दा कन्क्लुजन भन्दा चाहिँ त्यही हो, काम पाउन गाह्रो छ, एक्सपेक्टेसन हाई नराख हो, आफू सर्भाइभ हुने पाराले मात्र हुन्छ भनेर आओ।
हो, काम चाहिँ लास्टै गाह्रो छ। हुन्छ,
अनि त्यही हो, 3 वर्ष स्ट्रगल गर, 4 वर्ष स्ट्रगल गर, त्यसपछि त लाइफ सेटल छ।
आउने बित्तिकै यो लोन बन्द गरिदिन्छु, यो लोन सेटल गरिदिन्छु, मलाई अब केही पनि चाहिँदैन, म फ्याँकिदिन्छु पैसा भन्ने टाइपको चाहिँ हिरोपन्थी चाहिँ देखाएर चाहिँ गाह्रो छ।
त्यसरी आयो भने चाहिँ यहाँ गाह्रो छ। त्यही हो।
ल आजको हाम्रो भ्लग चाहिँ, भ्लग होइन यार, यो त पडकास्ट हो।
ल सिधाइदिनु, भ्लग होइन,
आजको हाम्रो first video of our videography journey.
सस्तो podcast.
र हाम्रो सबै कुरा सुरु हुन्छ, अब भ्लग पनि सुरु हुन्छ, यस्तो यस्तो पडकास्ट भिडियोहरू नै आउँछ, घुमघामको भिडियोहरू नै आउँछ, सबै कुरा हामी ट्राई गर्न खोजिरहेछौँ। किनभने अब यो एउटा हाम्रो अब प्यासनको लिस्टमा बसिसकेपछि हामी सुरु गर्छौँ।
त्यही रमाइलो पनि छ, टाइम पास पनि हुन्छ।
यस्तो यस्तो कुराहरू आइरहन्छ, टाइम पास पनि हुन्छ, आफूलाई भित्रभित्र एउटा inner satisfaction plus inner peace एउटा मिल्छ। त्यही कारणले यो भिडियो हाम्रो सुट भयो आज।
त्यही हो।
सबैले अब होपफुली लास्टसम्म हेरिदिनु भयो होला। रमाइलो गफगाफहरू पनि छ, हेर्नुहोस्, रमाइलो गर्नुहोस्, आफ्नो फ्यामिलीहरूसँग बसेर नि इन्जोय गर्न सक्नुहुन्छ।
हुन्छ, हामी त्यस्तो केही बोले पनि छैन।
हो, के छैन, चिल छ। हाम्रो सबैको बाबाले पनि थाहा पाओस्, ए यस्तो र बाहिर त्यो होस्। ल आजलाई चाहिँ अब ऱ्यापअप गरिदिउँ होला।
यति नै लास्टमा चाहिँ मेरो चाहिँ अब काममा जाने बेला आइसक्यो, त्यही हो, यस्तो भने यही हो काममा जाउँ।
यहाँ हुने भनेकै काममा छ, भागिहालौँ।